महर्जनज्यूले आफ्नो व्यक्तिगत सम्पत्ति दिएर जुन यो आज सेराफाँटमा यो सेरा फल्चा बनाउन जग्गा दान गर्नुभएकोमा उहाँ र उहाँहरू परिवारप्रति म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले हामीले यो संस्कृति सम्पदालाई साक्षात राख्नुपर्छ भन्ने हिसाबमा हामी संस्कृति रह्यो भने हामी रहन्छौँ, संस्कृति रहेन भने, परम्परा रहेन भने हाम्रा पुर्खाले, हाम्रा सन्तानले केही पनि काम गर्न सकिँदैन र पुर्खाको कुरालाई लिएर उनीहरूले व्याख्या गर्न सकिँदैन। जस्तै अघि पनि भन्यो सेरा फाँट भन्यो, यहाँ पनि सेरा फाँट छ, लुबुको डनबसको पछाडि पनि सेरा फाँट छ। सेरा फाँट भनेको चाहिँ खोला छेउको जग्गालाई सहजीकरण गर्नको लागि सेरा फाँट भन्छ। तर आज यो सेरा फाँटमा पनि आज जुन यो फल्चा उद्घाटन गर्न पाएकोमा मलाई गौरवान्वित लागेको छ। र अहिले हामी अघि उपमेयज्यूले पनि भनिसक्नु भएको छ, 1 नम्बरमा उद्घाटन गर्नमा तयार छौँ, 2 नम्बरमा बाँकी छ, 3 नम्बरमा उद्घाटन गर्न तयार बाँकी छ, 5 नम्बरमा पनि 2टा उद्घाटन गर्न बाँकी छ, 6 नम्बरमा 3टा उद्घाटन बाँकी नै छ, 7 नम्बरमा आज हामी उद्घाटन गऱ्यौँ यो दुईटा। अहिले लुबुमा 5वटा एकै थलोबाट हामी उद्घाटन गर्न लागिरहेका छौँ, सबै सम्पन्न भइसकेको अवस्था। हामी मठ मन्दिर पुराना इनारहरूलाई पनि हामी संरक्षण गर्दैछौँ। अहिले हामी डिप बोरिङ गरिरहेछौँ, तर हामीसँग भएको इनारलाई हामीले संरक्षण गर्न सकिरहेका छैनौँ। पुर्खौँदेखि चलिआएको इनारलाई हामीले सफा गर्न सकिरहेका छैनौँ। अहिले पहिले पहिले के हुन्थ्यो भने इनार सफा सिची नखोको दिन मजाले भोज सोज खाएर भोज खानुभन्दा अगाडि इनारमा सफा गरेर भोज खाने चलन थियो, त्यो हरायो, इनार हरायो। अन्य अरू पानी हामी खोज्दैछौँ। किन? हामी आफ्नो आँगनमा भएको इनारलाई व्यवस्था गर्दैछौँ। त्यसको परिणाम के त भन्दा त्यो इनारले प्रायः जसो कुचुमुचु परेको ठाउँमा एउटा इनारले सबै परिवारलाई धान्थ्यो, तर त्यसलाई हामीले अहिले जगेर्ना गर्दैछौँ। सिद्धिपुर र लुबुमा भएको इनारलाई हामी दाछी इँटाले सरसफाइ गर्ने काम गरिरहेछौँ र त्यसमा भएको पानीलाई पनि हामी पानी तानेर भए पनि चलाउँ भनेर हामी लागिरहेछौँ। अहिले यसै 7 नम्बर वडामा भन्ने हो भने पनि अहिले बुद्ध विहारमा हामीले बजेट विनियोजन गरेका छौँ, ज्येष्ठ नागरिकलाई हामीले बजेट विनियोजन गरेका छौँ र डापा मङ्गा खोलालाई पनि हामीले बजेट विनियोजन गरेका छौँ। अहिले हामीले स्वास्थ्यको कुरा गरिरहँदाखेरि अहिले 5 र 7 मा हुने यो जुन अहिले स्वास्थ्य भवन बनिरहेछ पञ्चकन्यानिर, त्यसलाई हामी हस्पिटल बनाउँदैछौँ। हस्पिटल 3 ठाउँमा बन्दैछ, एउटा लुबुमा, एउटा यो 7 नम्बरमा, एउटा 6 नम्बरमा र एउटा इमाडोलमा। अहिले डाक्टर र ल्याब एसिस्टेन्टको लागि हामीले वान्टेड गरिसकेका छौँ, जसले गर्दाखेरि यहाँको जनताले हस्पिटल धाउन धेरै पर जान नपरोस् भन्ने नगरपालिकाले सोचिरहेको छ र काम अगाडि बढाइरहेको छ। मलाई यहाँ देखिरहेको छु भाइहरूले यो जुन फल्चा कम पैसामा उहाँहरूले चाहिँ बनाइराख्नु भएको छ। हामीले इस्टिमेट गर्दाखेरि 12 लाख, 22 लाख, 23 लाख आउँछ, तर उहाँहरूले 17 लाख, 18 लाखमा फल्चा तयार गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामीले यो संस्कृति सम्पदालाई हाम्रो पहिलो प्राथमिकमा किन राखेको भन्दा यो फल्चा सयौँ वर्ष टिक्छ, तर यो बाटो बनाउने चाहिँ 3 वर्ष 4 वर्ष हो, 5 वर्षमा फेरि दोहोऱ्याएर पिच गर्नुपर्ने अवस्था आउँछ, ढुङ्गा थाप्नुपर्ने अवस्था आउँछ। सयौँ वर्ष टिक्नेलाई हामी व्यवस्था गर्दैछौँ, तर 5 वर्ष टिक्नेलाई हामी पहिलो प्राथमिकता दिँदैछौँ। त्यसरी अहिले नगरपालिकाले त्यो कामलाई गरिरहेको छैन। नगरपालिकाको पहिलो प्राथमिकता भने संस्कृति संरक्षण र सम्वर्धन गर्ने काम हो।
महालक्ष्मी नगरपालिकाद्वारा विनियोजित बजेटद्वारा यस सेरा फल्चामा श्री गणेश भगवान र राधाकृष्ण भगवानको पनि मूर्ति स्थापना गर्नुभएको छ। यहाँहरूलाई यो सांस्कृतिक तथा सम्पदा जोगरना गर्नुभएकोमा समितिमा रहेर काम गर्नुहुने सम्पूर्ण समितिका अध्यक्ष लगायत पदाधिकारी र निर्माण व्यवसायका आदरणीय भाइहरू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यो फल्चाको बारे धेरै नै चर्चा आइरहेको छ महालक्ष्मी नगरपालिकामा। हामीले 3 वर्षको अवधिमा 15वटा फल्चा कम्प्लिट गरिसकेका छौँ भने बाँकी ठाउँ ठाउँमा पनि बनाउने प्रतिबद्धता पनि जनाउन चाहन्छु। यो एउटा फल्चा निर्माण भइसकेपछि 50औं वर्षसम्म दीर्घकालीनसम्म रहने हाम्रो सम्पदा हो। यसलाई हामीले जगेर्ना गर्नै पर्छ।
हामीले यसलाई निरन्तरता दिनै पर्छ।
महालक्ष्मी नगरपालिकाले एउटा महालक्ष्मी नगरपालिकाले मेयर साहब उपमेयरज्यूले भने जस्तै हामी महालक्ष्मी नगरपालिकाभरि सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गरौँ भनेर यो कार्यक्रम गर्दै आएका छौँ। यहाँका सांस्कृतिक धरोहर 2072 सालको भूकम्पले तहस नहस भयो, पुराना घरहरू कुनै रहेका छैनन्। अब हामी त्यस्तालाई जगेर्ना गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। यही सन्दर्भमा महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मा हामीले गत वर्ष चपनी फल्चा निर्माण गऱ्यौँ। यो वर्ष हामीले सेरा फल्चा निर्माण भर्खर आज सम्पन्न गरेका छौँ। यो भनेको सेरा भनेको ठाउँ हामी ललितपुरमा महानगरमा बसेर ललितपुरको हामी सुबाल टोलमा बसेका बसाइसरे गरेर यहाँ सयौँ वर्षदेखि हाम्रा पुर्खाहरू बसेको ठाउँ, यो ठाउँको एउटा पहिचान हो। होइन, हाम्रो शिवराम दाइले भनेको थियो ललितपुरको ग्वारकोदेखि पुलचोक जाँदाखेरि चाङ्गाथाली भने चिन्दैन, उहाँले के हेर्दै सेरा, सेरा कहाँबाट आयो, सेराबाट आयो भने चाहिँ उहाँलाई ए टु जेड सबैलाई थाहा छ। त्यसले गर्दाखेरि यो सेराको एउटा पहिचान छ। ललितपुरको कुनै पनि ठाउँमा महानगर गऱ्यो भने तपाईँले सेरा भन्ने बित्तिकै उहाँले बुझिहाल्नुहुन्छ। त्यसै गरेर हामीले 2072 सालमा भूकम्पले यहाँको एउटा सेरा ढोका थियो, त्यो पनि हामीले सेरा ढोका पनि हाम्रो भूकम्पले हाम्रो तहस नहस त्यो बनाउनु बाँकी नै छ। त्यो अस्ति जो पनि आउँछ सेरा ढोका खोइ भन्छ। त्यसले गर्दाखेरि यो बाटो विस्तार गर्ने क्रममा हामीले बाटोको मापदण्ड छोडेर मात्र बनाउनु पर्छ भने त्यो पनि हामीले त्यसै राखेका छौँ। त्यसले गर्दाखेरि हामीले यस्ता धरोहर अहिले मेयर साहबले भने हामी बाटाघाटा निर्माण यो बनाएको 3 वर्ष हो, यहाँ अहिले भाँसिन थालिसक्यो। यो एउटा धरोहर बनाइसकेपछि 50औँ 100 वर्ष हुन्छ, भोलिको पुस्ताले पनि यसलाई चाहिँ संरक्षण गर्नै पर्छ। अहिले भौतिक सम्पदाहरू अमूर्त सम्पदाहरू भनेर हामी भनेका छौँ। जस्तै हामीले पूजापाठ गऱ्यौँ, के हो त अमूर्त सम्पदाहरू? त्यो हामीले देखिने, बोल्ने, सुन्ने, यो देखिने भौतिक सम्पदाहरू। त्यसले गर्दाखेरि हामी यस्ता प्रकारका सम्पदाहरू संरक्षण गर्नुपर्छ भन्ने अभिप्रायले सबै वडामा हामीले गर्दै आएका छौँ। विशेषतः यो फल्चा निर्माण गर्न जुन एउटा उपभोक्ता समितिका सुरेश महर्जनको अध्यक्षतामा एउटा कमिटी बनाएको छ, त्यो कमिटीको सबै भाइ बहिनीहरू लागेर यहाँ टोलवासीहरू सबै आएर यो गर्यो। त्यसमा विशेष गरेमा आर्किटेक्चरमा यहाँ गरेका जुन निर्माण व्यवसाय भाइहरू अत्यन्तै राम्रो छ। अहिले मेयर साहबले जस्तै हामी भन्छौँ, हामी अनुमानित बजेटमा विनियोजन गर्छौँ। यो फल्चा निर्माण गर्दा म्याक्सिमम् कति पाइन्छ त? हामी 20 लाख चाहिन्छ कि 25 लाख चाहिन्छ कि 15 लाख चाहिन्छ कि 10 लाख चाहिन्छ, त्यो हचुवाभरमा हामी राख्छौँ। तर हामीले त्यो राख्दाखेरि इन्जिनियरिङ स्ट्रक्चरले कति आउँछ त? जति सके थोरैले, जति सके राम्रो क्वालिटी हामी बनाउँदै गइरहेको छौँ। मान्छेलाई भ्रम यो नहोस् भनेर हामीले सूचना पार्टी टाँस्छौँ, हरेक कार्यक्रम गरेर हामीले गरिरहेका हुन्छौँ। अहिले उपमेयरज्यूले भने महालक्ष्मी नगरपालिका मात्र फल्चा निर्माणको अभियान होइन, महानगरमा काठमाडौँमा पनि गरिरहेछ, सूर्यविनायक नगरपालिका पनि गरिरहेछ, गोदावरी नगरपालिका पनि गरिरहेछ। सबैतिर यो सम्पदालाई जगेर्ना गरेर भने गरेको सन्दर्भमा हामीले पनि गरेको छौँ। हाम्रो अहिले महालक्ष्मी नगरपालिकामा सम्पदा क्षेत्र नै घोषणा गरेका छौँ। यसपालिको हामीले नगर परिषदले सिद्धिपुरको कोर एरिया, लुबुको कोर एरियामा पनि हामीले सम्पदा क्षेत्र घोषणा गरिसकेका छौँ। त्यो घोषणा गरेको क्षेत्रमा घर नक्सा पास गर्दा पनि 75% छुट, त्यहाँका निर्माण गर्न पनि धेरै छुट गरेका छन्। त्यो सम्पदालाई चाहिँ हामी सम्मान गरेर निर्णय गरिसकेका छौँ। त्यसले गर्दाखेरि सम्पदाको संरक्षण, संस्कृति प्रवर्धन गर्नु भनेर हामीले त्यसै गरेर बाजागाजाको सन्दर्भमा पनि हामीले ठाउँ ठाउँमा बाजागाजाहरू पनि प्रवर्धन गर्न बाजाले पनि प्रमोट गरेका छौँ। तर कस्तो भने हामीले त्यो संस्थाहरूलाई चाहिँ आधिकारिक रूपमा दर्ता भएका संस्थालाई वितरण गरेका छौँ। त्यसले गर्दाखेरि यो सम्पदा संस्कृति संरक्षण गरेन भने हामी आफैले बिर्सिन्छौँ। आज यहाँ पूजा गऱ्यौँ नि, हाम्रो नेवारी कल्चर अनुसार हाम्रो गुर्जु भन्छौँ। गुर्जुले यो पूजा किन गर्यो भने यहाँ मूर्ति थापना मात्र गरेर हुँदैन, प्राण प्रतिष्ठान गर्नु पर्यो। त्यो अर्को दिन गर्ने भने चाहिँ मैले आजै गर्नुपर्छ। आजै गरेको महत्त्व भोलि गरेको जस्तो हुँदैन। त्यसले गर्दा घर निर्माण गर्दा पनि हामी घर सम्पन्न भएपछि पूजा गर्छौँ नि, बल्ल त्यो घरमा हामी बस्छौँ। त्यसै गरेर यो पार्टीमा, यो फल्चामा पनि हामी पूजा गरेर जुन हामीले सम्पन्न गरेर यो विधिवत रूपमा हामीले आज सम्पन्न गरेँ। यसै गरेर यो फल्चा निर्माण गर्न पनि हामीले गत वर्षको बजेटमा विनियोजन गरेको थियौँ। मैले यहाँ हाम्रो टोलवासी दाजुभाइ दिदीबहिनी हामी सबैलाई सल्लाह गऱ्यौँ, कहाँ बनाउँदा उपयुक्त हुन्छ भनेर ठाउँ खोज्दै गएँ। हामीसँग केही जग्गाहरू हामीसँग बचत भएको जग्गा पनि खोज्यौँ, नभएपछि त्यहाँ हामीले टेक्निकल रूपमा सीमाङ्कन गर्न अलिकति टाइम लाग्ने देखियो र बजेट फ्रिज हुने कन्डिसन आएपछि वैशाखमा हामीले इमिडिएटली चैतको लास्टमा डिसिजन गरेर वैशाखबाट निर्माण गर्नलाई हाम्रो बुबा, स्वर्गीय बुवा आमाको नाउँमा रहेको जग्गा, यो संयुक्त जग्गामा मैले भाइहरूसँग मेरो दुई भाइहरू छन्, दुई भाइलाई सल्लाह गरेँ, अब के गर्ने, आफ्नै जग्गामा बन्यो भने नाप जाँच गर्दा 2 पैसा 2 दाम जग्गा चाहिँ नि मैले चाहिँ नि वडामा निर्णय गरेर नगर स्तरीय पठाइसकेपछि बल्ल निर्माण गर्यो। त्यसले गर्दाखेरि दिने मात्र भनेर हुँदैन, दानको प्रक्रिया हुन्छ, सो घोषणा गर्नु पर्यो, सो घोषणा गरेर वडा स्तरीय निर्णय गर्नु पर्यो, वडा स्तरीय निर्णय गरेर मात्र बनाउनु पर्छ।
भोलि आएर मेरो जग्गामा किन बनायो भने त हामीले विवाद, सरकारी पैसा लगानी गरिसकेका हुन्छ, भोलि आएर विवाद गर्न पाइँदैन। त्यसै गरी बाटाको विषयमा पनि हामीले जति पनि सार्वजनिक बाटो बनाएका छन् त्यो बाटोहरूमा पनि हामीले भेला गर्छौँ, सीमाङ्कन गर्छौँ, भोलि आएर मैले दिन्न भन्न पाइँदैन। नीतिगत रूपमा त्यो बाटोको सीमाङ्कन भइसकेपछि भोलि नक्सा पास गरेपछि त्यसको डिमार्केसन छोड्नै पर्छ। त्यो डिमार्केसन नछोड्ने घर नक्सा पास हुँदैन। त्यसले गर्दाखेरि हामीले सम्पूर्ण जनतालाई हामी जनताको भावना अनुसार नै बाटोको सीमाङ्कन होस्, यस्ता भवनहरू बनाउनुहोस्, गुठी बनाउनुहोस्, हरेकमा हामी जनताको अभिमत लिएर मात्र हामी काम गर्छौँ। त्यसले गर्दाखेरि महालक्ष्मी नगरपालिकामा वडा नम्बर 7 मा देखाउने सम्पदाहरू एकदमै कम छ। जहिले पनि हामीले के भन्छौँ, यहाँको सामूहिक रूपमा गुप्तेश्वर महादेवलाई देखाउँछौँ, त्यो पनि यसपालि अत्यन्तै राम्रो बनेको छ महादेवको मन्दिर। त्यसै गरी हाम्रो पञ्चकन्या मन्दिर छ, त्यो पञ्चकन्या मन्दिर पनि हाम्रो संरक्षण गरेर नगरपालिकाले हामीले वडाबाट लेखेर प्रदेशबाट केही बजेट आओस् भन्ने लेखेको 75 लाख लेखेको 10 लाख रुपियाँ पनि विनियोग भएको। त्यसमा पनि नपुगेको केही रकम हामी थपेर पनि त्यो पुरा गर्न गइरहेको छौँ। त्यसै गरेर हाम्रो यहाँ अहिले हाम्रो सम्पदा मध्ये भने गुठी भवनमा एउटा सङ्घीय सरकारको बजेटबाट अहिले मगर समुदायको एउटा भवन भर्खरै कम्प्लिट भएको छ, 3 तल्ला निर्माण भयो। त्यसमा 1 करोड रुपियाँ बजेट विनियोग भएको छ सङ्घीय सरकारबाट, ठेक्कामा लाउँदा 60 लाखमा पनि भन्दो रहेछ, 40% विरोध। त्यसै गरी हाम्रो डेस्टिनरी भवन बनिरहेछ, हामीले 2 वर्षमा कम्प्लिट गरौँ भन्ने उद्देश्यका साथ हामी बढेको। हामीले गत वर्ष नगरपालिकाबाट के बजेट राखेर हामीले गऱ्यौँ, 3 तलाको ढलान सम्पन्न भएको छ। अब हामीले प्रदेश सरकारसँग पनि केही बजेट मारेर उपमेयरज्यूले भनेको चाहिँ अहिले बजेट परेको छ, यो वर्ष कम्प्लिट गर्ने लक्ष्यका साथ अगाडि बढ्यौँ। त्यसै गरेर हाम्रो प्रदेश सरकारबाट विनियोजित बजेटबाट हामीले जुन एउटा स्वास्थ्य चौकी निर्माण गरेको छौँ, अहिले मेयर साहबले भने जस्तै हामीले सुविधा सम्पन्न बनाएर हामी गर्दैछौँ। त्यसैले विशेष गरेर प्रदेश सरकारलाई पनि धन्यवाद। त्यसमा नपुगेको पैसा हामी नगरपालिकाबाट केही पैसा विनियोजन गरेर यसमा सम्पन्न। यसमा विशेष गरेर हिजो मात्र हामीलाई प्रदेश सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयबाट केही सामान उपलब्ध भएको छ। विशेषमा हाम्रो हरिजीलाई पनि धन्यवाद गर्नु। मैले जाने लिने जानुपर्ने उहाँले हिजो नै डेलिभर गर्नुभयो, त्यसको लागि म विशेष वडाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि हरेक क्षेत्रका व्यक्तित्वहरूले हामीलाई सहयोग गरेको कारणले हाम्रो लक्ष्यमा पुग्न सकेका छौँ। त्यसकारण मैले आदरणीय सम्पूर्ण टोलवासी, वडावासी दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँले के गर्न खोजेको, तपाईँको आकाङ्क्षा के छ, के गर्नुपर्छ त्यो भावना वडामा ल्याउन मैले अनुरोध गरेँ। म वडा मार्फत हाम्रो मेयर साहब, उपमेयर साहब र लगायत मैले कार्यपालिकामा पेस गर्न पाउँछु। त्यसकारण गुरु योजना बनाएर हामी काम गर्न सक्छौँ। भोलि हामीले यो करिडोरको विषयमा पनि म के भन्न चाहन्छु, यो करिडोरको विषयमा ढुङ्ग्रे खोला करिडोर भनेको यही ढुङ्ग्रे खोला करिडोर, गोदर खोला करिडोर भने उताको गोदर खोला करिडोर छ, त्यो बजेटमा गोदर खोला करिडोरलाई सङ्घीय सरकारबाट 6.5 करोड परेको छ र सहरी विकास मन्त्रालयबाट अर्को छुट्टै बजेट गरेर त्यहाँ 9.5 करोड बजेट विनियोजन भएको छ। यसै गरेर ढुङ्ग्रे खोला करिडोरको नाममा वडा नम्बर 2 भनेको यो पारिपट्टिको, वडा नम्बर 1 भनेको त्यो पारिपट्टिको, त्यो गरेर 3 करोड बजेट विनियोजन भएको छ। त्यसैले गर्दाखेरि यो वर्ष हामीले महालक्ष्मी नगरपालिका वडा नम्बर 7 ले ढुङ्ग्रे खोला करिडोरको डिपिआर बनाइरहेका छौँ। त्यो डिपिआरमा नभइकन बजेट राख्न नमिल्ने रहेछ। त्यसले गर्दाखेरि सङ्घीय सरकारको ढल निकास कार्यालयबाट अहिले डिपिआरको काम भइरहेको छ।
जनप्रतिनिधिहरूबाट यो कला संस्कृति संरक्षणका लागि नीति तथा कार्यक्रममै संरक्षण गर्नुपर्छ भन्ने मुख्य उद्देश्यका साथ यो अगाडि बढिरहेको आज यस महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मा आफ्नो जग्गामा समेत यो सेरा फल्चा निर्माण गर्न दिनुभने हाम्रो बाबुराजा महर्जनज्यूको पूज्य बुवा राधाकृष्ण महर्जनज्यूको नाउँमा रहेको जग्गाबाट यो निर्मित सेरा फल्चा बनाउन आज यो महालक्ष्मी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सफल हुनुभएको छ। उहाँलाई सर्वप्रथम हामी धन्यवाद दिन पनि चाहन्छौँ कि महालक्ष्मी नगरपालिका घोषणा हुनु पूर्व हाम्रो यो टिकाथली गाविस रहेको थियो र यो टिकाथली गाविस रहँदा हामी वडा नम्बर 5 र 7 को अहिले विभाजन भएको छ, तर हामी सँगै वडा अध्यक्षज्यूहरू हातेमालो गरेर यो महालक्ष्मी नगरपालिका वडा नम्बर 7 र 6मा 7 र 5लाई समृद्ध बनाउनका निमित्त अगाडि बढिरहेको छ र त्यसमा हाम्रो महालक्ष्मी नगरपालिकाका जनप्रतिनिधिहरू सँगसँगै अगाडि बढिरहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु कि महालक्ष्मी नगरपालिका समृद्ध बनाउनका निमित्त जसरी अहिले हाम्रो यो सम्पदा क्षेत्रहरूलाई जगेर्ना गर्नुपर्दछ भनेर मेयर साहब जसरी अगाडि बढ्नुभएको छ, त्यसमा हातमा हात काँधमा काँध मिलाउँदै हामी पनि अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो परापूर्व कालदेखि चलिआएका संरचनाहरूलाई सम्वर्धन गर्नुपर्छ र पुनर्जीवन बनाउनु पर्दछ भन्ने आशाका साथ हामी अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै अब हामी यसमा सधैँ यस्ता सहकार्यहरू गरेर अगाडि बढ्ने कुराहरूमा तपाईहरुलाई विश्वस्त दिलाउँदै
हाम्रो प्रदेश स्तरीयबाट पनि पञ्चकन्या मन्दिर निर्माणको लागि र विभिन्न धारापाती पौवाहरू त्यो बनाउने हाम्रो संरक्षण हामी आफैले गर्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। त्यस्तै यहाँ उपस्थित सम्पूर्ण तपाईँ हामी सबै मिलेरै यसलाई अगाडि बढाउनु पर्छ।
यो हाम्रो 7 नम्बरमा जुन यो सेरा फल्चा सेरा भन्ने यो ठाउँ यो अलि पुरानो ठाउँ हो। यो अहिलेदेखि नै त्यति मान्छेले बुझेको छैन ठाउँको नाउँ, तर पनि यो सेरा भन्ने ठाउँ अति नै पुरानोदेखि चलिआएको ठाउँ हो। यो ठाउँमा यो फल्चा जुन बनेको छ नगरपालिकाबाट बजेटबाट, यो हाम्रो सम्पदा, हाम्रो यो र सांस्कृतिक परम्परा आदिलाई पहिचान गर्ने ठाउँको रूपमा भएको छ। यसले यो ठाउँको अब यो फल्चा बनेपछि यस ठाउँमा हामी यहाँको जनताहरूलाई बस्ने जग्गा र भजन कीर्तन गर्ने ठाउँ पनि हुनसक्छ। यसैले गर्दाखेरि यो यसरी ठाउँहरूको विकास गर्दै यो ठाउँमा नामाकरण गर्दै हाम्रो पुरानो नामलाई अझ नामाकरण गर्दै जानु अति उपयुक्त र विकासको सिलसिलामा यो पनि एउटा विकासै हामीले भन्न ठान्नुपर्छ।
र एउटा हाम्रो यो पार्टीले गर्दाखेरि, फल्चाले गर्दाखेरि विशेष त हाम्रो एउटा चिनारो पनि भयो र हाम्रो एउटा संस्कृति सभ्यता भन्ने एउटा तपाईँ हामीले के बुझ्छन् भन्दाखेरि फल्चा अथवा पार्टी भन्ने बुझ्छन्। तर एउटा विशेषता हाम्रो जुजुबाजेको एउटा के छ भने खानेपानी र बस्ने बाटो भए पनि त्यहाँ मान्छे हुँदैन भन्छ। एक त पहिला पहिला के भन्थ्यो, पार्टी कहाँ विशेष गरी कहाँ टाढाबाट मान्छेहरू आराम गर्ने ठाउँ, अनि एउटा पार्टी हाम्रो यो धाराहरू विशेष कुवाहरू पोखरीहरू भएपछि मान्छे त्यहाँ आराम गरेर बास बसेर त्यहाँ पानी खाने भने यो फल्चा र तपाईँको धाराको विशेष महत्त्व हो कि हाम्रो, त्यसलाई पनि हामी सबैले बुझ्नुपर्छ।
यो ठाउँ ताकि अहिले चाङ्गाथलीबाट चलन चल्तीमा आए पनि यो सेरा फाँट भनेर केही समय अगाडिदेखि हामी यहाँ मात्र नभइकन भक्तपुर ललितपुरतिर जाँदाखेरि चाङ्गाथली भन्नासाथ मान्छे अन्यलमा बस्थ्यो भनेदेखि सेरा भन्नासाथ ए त्यहाँको हो भन्ने कुरा गर्नुहुन्थ्यो उहाँहरूले। यसरी प्रचलित भएको ठाउँ हो। यो ठाउँलाई जुन अहिले नगरपालिकाले यस फल्चाको लागि, यो सम्पदा संरक्षणको लागि सहयोग गरिदिनु भएकोमा म नगरपालिका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण नगर कार्यपालिकाका पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु।